दुई तिहाई बहुमत सहितको इतिहासकै बलियो मानिएको वर्तमान सरकार आफ्नै निर्णयका कारण विवादास्पद बनेको छ। अझ सरकारका काम र निर्णयको विरोध गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सदन र सडकबाट विरोध थालेपछि मुलुक मुठभेड उन्मुख भएको छ। खास गरी पछिल्लो समय चिकित्सा शिक्षा विधेयक सम्बन्धी विषयलाई लिएर सत्ता पक्ष र प्रतिपक्ष मुठभेडको स्थितिमा पुगेका छन्। चिकित्सा क्षेत्र सुधारको माग राख्दै अनसनरत डाक्टर गोविन्द केसीको माग सम्बोधन गर्ने विषयमा सरकार कठोर र प्रतिपक्षी नेपाली कांग्रेस गोविन्द केसीको पक्षमा उभिएको छ। यति मात्र होइन, नेपाली कांग्रेसले वर्तमान सरकार दुई तिहाई बहुमतको दम्भ देखाउँदै जनहित विपरीतका काम गर्न उद्धत देखिएको आरोप लगाइरहेको छ।
बिस्तारै चाहिँ कस्तो भन्दाखेरि पोलिटिकली अहिले यो चाहिँ त्यत्रो जनताले चाहिँ दिएको स्ट्रङ म्यान्डेटको सरकार हुँदा हुँदै पनि जनताको लागि काम गर्नुभन्दा पनि अहिले चाहिँ आफ्नो चाहिँ अधिनायकवादी अब यो चाहिँ जुन सर्वसत्तावादी यो शैलीलाई चाहिँ अब बढुवा दिइरहेको आभास चाहिँ हामी पाउँछौँ।
यता सत्ता सम्हालिरहेका दलका नेताले भने दुई तिहाई बहुमतको सरकारसँग प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस आत्तिएर अनेक खाले बकेडा झिक्न उद्धत भएको आरोप लगाएका छन्।
अस्थिरता र अराजकतामा रमाउन पल्केका त्यस्ता तत्त्वहरू अहिले पनि यो स्थिरता नहोस् भन्नेतिर कुनै न कुनै रूपमा वातावरण धमिल्याउनेतिर लागेका छन्। हामीले त्यसको प्रतिवाद गर्दै उचित कुराहरूलाई उचित ढङ्गले सम्बोधन गर्दै एउटा समावेशी, सबैको समानुपातिकता सहितको समृद्ध नयाँ नेपाल निर्माण गर्ने र अस्थिरता र अराजकताले थुपारेको फोहोर फाल्दै लैजाने सङ्कल्प गरेका छौँ।
सरकार गठन भएको 5 महिना पुग्दा नपुग्दै आफ्नै गतिविधिबाट चौतर्फी आलोचित भएको सरकार विरुद्ध अझ नागरिक समाजका अगुवाहरू समेत थपिएका छन्। तर राजनीतिक विश्लेषकहरूले भने सरकार र प्रतिपक्ष बीचको पछिल्लो राजनीतिक घटनाक्रमलाई विगतदेखिकै गलत प्रवृत्तिको निरन्तरता भनिरहेका छन्। सत्तामा हुँदा शक्तिको दम्भ देखाउने र प्रतिपक्षमा हुँदा सत्ता स्वार्थको लागि गलत अभ्यास गर्ने नेपाली राजनीतिक दलको पुरानै विशेषता रहँदै आएको विश्लेषक बताउँछन्।
यो त अब मुठभेडमा जाने प्रश्नै देखियो, जुन चाहिँ नेपाली राजनीतिको चरित्र पनि हो। 2007 को दशकबाट सुरु भएको यो अस्थिरताको चरित्र, स्वार्थको चरित्र, सत्ता खेलको चरित्र, जुन चाहिँ वाम मोर्चाको दुई तिहाईको विजयपछि अन्त्य हुन्छ र हामी सुशासन र समृद्धितिर जान्छौँ भन्ने एक प्रकारको हुइयाँ लगाइएको थियो। तर हामीले यो हुइयाँ मात्रै हुन्छ, वास्तविकता जाँदैन भन्ने कुरा सुरुदेखि नै भन्दै आएका थियौँ। अब अहिले यो 5 महिनाको अवधिले त्यो कुरा देखाइ पनि रहेको छ। जहाँसम्म भूमिकाको कुरा छ, प्रतिपक्षमा मात्रै त्यस्तो खालको भूमिका होइन, स्वयं सत्ता पक्षमा पनि प्रचण्ड मौन छन् भन्ने छ। अथवा पछिल्लोचोटि 24 घन्टाभित्र चाहिँ गोविन्द केसीका माग जायज छन् भनिराखेको छ। योगेश भट्टराई टिचिङमा गएर चाहिँ गोविन्द केसीलाई भेटिराखेका छन्। नारायण काजीको संदिग्ध भूमिका रहि नै राखेको छ। यी सबै अलिकति भाँडाबाजीमा विश्वास गर्ने, आफ्नो स्वार्थमा विश्वास गर्ने र प्रत्येक कुरालाई आफ्नो स्वार्थसँग गाँसेर हेर्ने जुन दुष्प्रवृत्तिबाट ग्रसित छन् त्यसका छिर्कामिर्काहरू यिनीहरू हुन्।
गत असार 20 गतेको मन्त्री परिषद बैठकले देउवा नेतृत्वको सरकारले भदौ 14 पछि गरेका सबै राजनीतिक नियुक्ति खारेज गर्ने निर्णय गरेपछि प्रमुख प्रतिपक्षी दल आक्रोशित बनेको थियो। त्यसयता गंगामाया अधिकारीको अनसन, गोविन्द केसीको अनसन, निषेधित क्षेत्र, राजनीतिक नियुक्तिको सामूहिक बर्खास्ती र सत्ता पक्षका मन्त्रीको दम्भपूर्ण अभिव्यक्तिले कांग्रेसलाई विरोध गर्ने ठाउँ मिलिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।